अशान्त मन हजारौं प्रश्नको घर हो। जब मन ठेगानमा हुँदैन तब मानिसले चाहेर पनि कोही केही गर्न सक्दैन। त्यसो भए यो मनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन चञ्चल हुन्छ, त्यसैले धेरै अशान्त हुन्छ। जब मन अशान्त हुन्छ, मनमा हजारौं प्रश्न हुन्छ, प्रश्नको उत्तर मिल्दैन, तब व्यक्ति अशान्त हुन्छ। तर मेन प्रश्न के हो भने मनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ अनि आफ्नो मनलाई कसरी सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ। गौतम बुद्धको यस कथामा मनलाई बुझाउनको लागि र मनलाई बुझ्नको लागि केही तरिकाहरू बताइएको छ। त्यसैले आउनुहोस् साथीहरू, कथा सुनौँ। एक दिन गौतम बुद्ध रुखमुनि बस्दै थिए। एक व्यक्ति बुद्धको नजिक आए अनि नमस्कार गर्दै भने, गुरु, म हजुरसँग प्रश्न गर्न चाहे, कृपया मेरो समस्याको समाधान गरिदिनुहोस्। बुद्ध केही समय मौन बस्नुभयो अनि भन्नुभयो, बालक, के समस्या पर्यो तिमीलाई? तिम्रो समस्या भन्न सक्छौ? त्यो व्यक्तिले भने। बुद्ध केही समय मौन बस्नुभयो अनि भन्नुभयो, बालक, के समस्या पर्यो तिमीलाई? तिम्रो समस्या भन्न सक्छौ? त्यो व्यक्तिले भन्यो, गुरु, मेरो मन जहिले अशान्त हुन्छ, मनमा हजारौं प्रश्न हुन्छ, यसलाई कसरी कन्ट्रोल गर्न सक्छु? बुद्धले भन्नुभयो, मनलाई बुझ्नको लागि सबैभन्दा पहिला अरूले हामीलाई लालच देखाउँछ, त्यसलाई इग्नोर गर्नुपर्छ। किनकि जब मन अशान्त हुन्छ, मनलाई लोभ लालच हुने गर्छ। त्यसैले त्यो समयमा लालचमा फस्नु हुँदैन। फेरि त्यो व्यक्तिले प्रश्न गर्यो, गुरु, हामीलाई कसरी थाहा हुन्छ मनले लालच दिएको छ भने? बुद्धले भन्नुभयो, अनुभवले थाहा हुन्छ बाबा। मानिसले लालचमा आएर काम गर्छ भने उसलाई हानि नै हुने गर्छ, तर हानि भए पनि अनुभव भने हुने गर्छ। जस्तो कसैलाई लाग्छ नशा गर्नु गलत हो, उसले नशा छोड्ने गर्छ, उसले नशा छोड्ने कोसिस गर्छ। जसले जाने हुन्छ ईर्ष्याले मानिसलाई नाश गर्छ, ऊ ईर्ष्याबाट मुक्त हुन्छ। मनलाई बुझ्ने पहिलो चरण नै यही हो। बुद्धले फेरि भन्नुभयो, मानिसले यो पहिलो चरण बुझ्यो भने दोस्रो चरणमा खोजमा निस्किनुपर्छ। यस्तो व्यक्तिको खोजी गर जो मनलाई कन्ट्रोल गर्न सक्छ या जो मानिस यो समस्याबाट मुक्त भएको छ, किनकि त्यही मानिसले नै तिमीलाई मार्गदर्शन गर्न सक्छ। गुरु, यस्तो व्यक्तिको पहिचान कसरी हुन्छ? बुद्धले फेरि भन्नुभयो, यही त तेस्रो चरण हो, राम्रोसँग सुन्नु। जो व्यक्ति हेर्दा शान्त अनि सोझो देखिन्छ, ऊ भित्रबाट नराम्रो पनि हुन सक्छ, किनकि मानिसको बाहिरी बनावट हेरेर जज गर्न सकिँदैन। त्यसको लागि उनीहरूले बोलेको शब्दबाट कस्तो खालको मानिस हो भनेर पहिचान गर्न सकिन्छ। र चौथो चरणमा आउँछ कर्म गर्नु। हाम्रो कर्मले नै मनलाई बुझ्न सकिन्छ। आफैलाई बुझ्नको लागि सही तरिका र सही स्थानमा कार्य गर्नु जरुरत हुन्छ। तर कर्म गर्दा मानिसले जहिले दुई गल्ती गर्छ। पहिलो गल्ती सुरुवात नै नगर्नु अनि दोस्रो गल्ती सही बाटो पहिचान नगर्नु। यो गल्तीको पछाडि हाम्रो मनकै चाल हुन्छ। मानिस आफ्नो कर्म यस कारणले पुरा गर्न सक्दैन कि काम सुरु गरेपछि म सफल हुन्छ कि हुँदिन होला, अनि म सफल भइन भने अरूले के भन्ला। यो गल्तीको मुख्य कारण भनेको जागरुकताको कमी हो। जागरुकता नभएका मानिसलाई सही बाटोमा कसरी जाने भन्ने हुन्छ। अनि मनलाई जान्नै पर्ने पाँचौं चरण हो जागरुकता। त्यसैले हरेक काम जागरुक तरिकाले गर्नुपर्ने हुन्छ। जागरुक बिना गरिएको काम मृत्यु बराबर हो। त्यो व्यक्तिले भन्यो, गुरु, मैले सबै बुझेँ, तर यो जागरुकता कसरी बढाउन सकिन्छ भनिदिनुहोस् न। बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, ध्यान नै मनलाई जान्ने, कन्ट्रोल गर्ने अन्तिम चरण हो। ध्यान नै त्यो बाटो हो जसले जस्तो सुकै कठिनाइको बाटो पनि पार गर्न सक्छ। त्यसैले ध्यान गर, आफ्नो मनलाई बुझ्न सक्छ। यदि ध्यान कसरी गर्ने त्यो जान्दैनौ भने अर्को दिन यही ठाउँमा आएर मलाई भेट्न सक्छ। ती व्यक्ति आउने बेला निराश भएर आएका थिए। अब उसले आफ्ना प्रश्नको उत्तर पाएका थिए। त्यसैले बुद्धलाई नमस्कार गर्दै त्यहाँबाट निस्के। साथीहरू, आजको यो कथाबाट के ज्ञान पाउनुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।